दिदीबहिनीहरूको क्वेसन आएको छ कि होइन, बुढाले रक्सी खानुहुन्छ, बच्चाहरूको पनि अगाडि पनि जे पाए त्यही गर्नुहुन्छ, पिट्नुहुन्छ, कुट्नुहुन्छ, अनि कहिलेकाहीँ चाहिँ नि आँट बटुलेर अथवा मारिने भएपछि पुलिस बोलाइन्छ, पुलिसकोमा रिपोर्ट गरिन्छ, सोसियल वर्कर आउँछ विदेशमाको कुरामा के यसमा। अनि त्यसपछि होइन होइन केही नै होइन भनेर चार्जेस पनि ड्रप गरिन्छ अथवा फकाइ फुकाइ गरेर फेरि सबैले दबाब दिएर घरमा लिएर आइन्छ। अनि त्यसपछि छोडौँ भने पनि मनमा चाहिँ सधैँ यसलाई डिभोर्स दिन्छु, छोडिदिन्छु भने जस्तो लाग्छ, तर फेरि बच्चाहरूलाई असर पर्ने हो कि नराम्रो भनेर जस्तो लाग्छ। अनि फेरि बाध्यताले त्यसैमा बस्यो, अनि सधैँ त्यही साइकलमा। अनि त्यसैबाट डिप्रेसन, एन्जाइटी भएको आमाहरू, दिदीबहिनीहरू धेरैले मेसेज पठाउनु भएको छ है। अनि दाजुभाइहरूको पनि आइरहेको हुन्छ, बुढीले चाहिँ नि आफूले भनेको भएन भने कुटपिट गर्ने, अरू केटाहरू खेलाएर हिँड्ने जस्तो टाइपको होइन, अब रक्सी खाने, पार्टी गर्ने, बच्चाहरूको टेक केयर नगर्ने, जागिर पनि टाढा टाढा लिएर बस्ने अथवा हुन्छ नि यो विभिन्न खालको आइरहेको हुन्छ कि यस्तो खालको, जहाँ चाहिँ नि एउटा पार्टनरले अर्को पार्टनरमाथि शोषित गरिराख्ने, दुर्व्यवहार गरिराख्ने, अनि अर्को पार्टनरले चाहिँ केटा होस् अथवा केटी होस्ले चाहिँ नि के सोच्ने भने बच्चालाई नराम्रो असर पर्छ होला, जसो जसो भए पनि मैले सहेर बस्नुपर्छ भनेर बस्नुहुन्छ है। अब त्यसमा चाहिँ मेरोमा बिरामी कोही अनि मलाई सल्लाह माग्नुहुन्छ के गरौँ भनेर, मेरोमा त्यसरी बिरामी कोही आयो भने मैले तपाईँलाई यही गर्नु भनेर भन्न मिल्दैन कि, तर मैले चाहिँ मेरो बिरामीहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि उनीहरू त्यस्तो सिचुएसनमा छन् भने त्यो बच्चा भनेको कसमा डिपेन्डेन्ट छ, तपाईँमा डिपेन्डेन्ट छ। तपाईँले सुरक्षित वातावरण दिनुहुन्छ भनेर उसलाई तपाईँको जिम्मा कुरा हो नि होइन। तपाईँलाई रात दिन तनाव भइरहेको छ, पीडा भइरहेको छ, दुर्व्यवहार भइरहेको छ, हिंसा भइरहेको छ भने त्यो बच्चालाई कति मानसिक रूपमा त्यसले असर गरिरहेको छ, उसको बौद्धिक विकासलाई, उसको ओभरअल स्टेबिलिटीलाई, सबै थोकलाई असर परिरहेको हुन्छ नि। तपाईँको एउटा गलत डिसिजनले होइन, एउटा बाउ त अथवा आमा त इरेस्पोन्सिबल हो, गैर जिम्मेवार भयो भयो होइन, तर तपाईँ त जिम्मेवारी मान्छे हो नि। त्यो आफ्नो हो, अब समाजलाई भनेको छैन, जो घरमा भनेको छैन, कसैलाई भनेको छैन भनेर भन्नुहुन्छ, कसैलाई भनेर केही पनि हुँदैन, सबैले दबाब दिएर तपाईँलाई बस बस भनेर मात्र दबाब दिन्छन् कति समयमा है। प्रायः 100मा 99% परिवारले चाहिँ के भन्छ, त मिलेर बस, तमै गल्ती हो, केटी मान्छे हो, केटा मान्छे हो, सहेर बसस्, के गर्छस् त, बच्चालाई नराम्रो यो त्यो भनेर भन्छन् होइन। त्यो आफ्नो ठाउँमा छ। तर जबसम्म तपाईँ रेडी हुनुहुन्न नि, अरूलाई भनेको छैन भनेर भन्ने होइन कि, आफू रेडी नभइन्जेलसम्म कसैले के गर्न सक्दैन। तपाईँले आफैले नै पनि होइन, मैले त मेरो बच्चालाई, मेरो बच्चाको भविष्यको बारेमा सोच्ने हो भने त यस्तो तनाव सधैँ देखेर बसिरहेको छ, मैले राम्रोसँग डिप्रेसनमा गइरहेको छु, म एन्जाइटीमा गइरहेको छु, मैले राम्रोसँग काम गर्न सकिरहेको छु, म फुल्ली प्रेजेन्ट, कतिखेर आउला र काट्ला र मार्ला मात्रै एकचोटि मात्रै हात उठाएको छ, पिटेको छ भने पनि मान्छेको मनमा एकदम डर पसेर आउँछ है, ओहो कतिखेर आएर केही गरिहाल्छ कि भन्ने खालको डर हुन्छ नि। त्यस्तो डरै डर भएको तपाईँकोबाट, तपाईँको अनुहारबाट, तपाईँको व्यवहारबाट बच्चाले पढिरहेको छ, तपाईँकोबाट टक्क रिफ्लेक्ट भइरहेको छ, किन झर्को मान्छे बच्चाले किन झगडा गर्छ भन्दाखेरि तपाईँको जस्तो तपाईँको मेन्टल स्टेटबाट उसलाई डिरेक्टली असर परिरहेको छ नि त होइन, एकदम सिधा तरिकाले हेर्दाखेरि। भनेपछि तपाईँले आफैले नै पनि ऊ जस्तै गैर जिम्मेवार भएर त भएन त। अब उसलाई त रोग लागेको छ है, उसलाई उपचार गर्नुपर्छ। कस्तो खालको उपचार गर्नुपर्छ भने अब उपचारमा त ऊ त्यतिकै जाँदैन, लिगल कन्सिक्वेन्सेस नभइकन अथवा फोर्स नभइकन कोर्टले अथवा केही भएर उसले त जे गरे पनि उसको त छुट छ नि त, जे गरे पनि हुन्छ भनेको जस्तो गरेर के हुन्छ नि, रक्सी नखाउँ भने अनि 2-3 महिना खाँदैन, 1-2 महिना खाँदैन, अनि फेरि खान थाल्छ अनि पिट्छ, अनि त्यही व्यवहार भइरहेको छ। उसलाई चेन्ज हुने कुनै त्यो अल्कोहलको रक्सीको लत लागेको छ, गाँजाको लत लागेको छ अथवा अरू कुनै मादक पदार्थ बाहिर हिँड्नेदेखि लिएर ग्याम्लिङ जे पनिको लत लागेको छ भने त होइन, त्यो उपचार गर्नुपर्छ क्या। त्यो उपचार गर्नलाई तपाईँले गराउन सक्नुहुन्न, बाध्य भए नभइकन गर्दैन मान्छेले। त्यो बच्चाको लागि भए पनि तपाईँले आफ्नो टेक केयर गर्नुपर्छ। आफूलाई टेक केयर गर्ने भनेको त्यो स्ट्रेसरबाट आफूले आफूलाई हटाउने, त्यो इन्भाइरोमेन्टबाट बच्चालाई सुरक्षित वातावरणमा लाने। सँगसँगै बस्यो भने के हुन्छ, झन् चाहिँ नराम्रो हुन्छ, तपाईँको बच्चाको भविष्य नराम्रो हुन्छ, तपाईँलाई पनि नराम्रो हुन्छ, तपाईँको बच्चाको आत्मविश्वास पनि बढ्दैन, एकदमै गाह्रो हुन्छ। रक्सी खाने बाबुआमाको छोराछोरीहरूलाई जस्तो त्यो बच्चा बालकालमा पनि त्यस्तै हुन्छ, पछि गएर पनि एकदमै गाह्रो हुन्छ। तपाईँले जिम्मेवारी लिएर होइन मैले केही गर्नुपर्छ, मैले आँटेर गर्नुपर्छ, जबसम्म तपाईँ रेडी हुनुहुन्न कसैले हेल्प गर्न सक्दैन। मैले जसुकै भने पनि जे भने पनि होइन, अह के पनि लाग्दैन। कसैले आएर केही भने पनि कुटेर तपाईँलाई मारेर हस्पिटल भएर आएर पनि अँ होइन पिट्या छैन त्यतिकै हो, कहिले पनि पिट्या छैन, यत्रो वर्ष बिहा गरेको केही पनि होइन होला, यतिकै भयो होला, झुक्किएर लाग्यो यताउता भनेर जबसम्म तपाईँ आफू रेडी हुनुहुन्न नि गाह्रो त हुन्छ नि, सबै थोक गाह्रो हुन्छ। यस्तो मान्छेलाई बिहोरेर बस्न झन् गाह्रो हुन्छ, बच्चा हुर्काउन गाह्रो हुन्छ कि भनेर। गाह्रो त अहिले पनि सहिलो छ र। मलाई त्यो बच्चाहरूलाई त्यस्तो ट्रमाबाट अझै जान दिएको देखेर चाहिँ नि साह्रै मन दुख्छ यार। त्यस्तो बाउआमासँग त बच्चा राख्नु नै हुँदैन भन्छु म त। ओहो, आफ्नो बारेमा पनि सोच्न सक्ने भएपछि त आमा पनि तपाईँले पनि त्यही हानि गरिरहनु भएको छैन त्यो बच्चालाई, बाउले जस्तै बराबर अथवा आमाले जस्तै बराबर हानि गरिरहनु भएको छ कि छैन?
वयस्क भएपछि, अभिभावक भएपछि आफ्ना जिम्मेवारी निर्वाह गर्नुपर्छ। बाध्यता भनेर तपाईँसँग स्वर छैन जस्तो लाग्छ, तपाईँ केही गर्न सक्दिनँ जस्तो लाग्छ, तपाईँले अरूले भनेको होइन कि तपाईँले आफैले आफूलाई म गर्न सक्दिनँ भन्नुहुन्छ कि गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि ट्राई नै नगरिकन सुरुमै होइन म गर्न सक्दिनँ भनेर बस्नुहुन्छ। मलाई त साह्रै नै चित्त दुख्छ, यति धेरै यति धेरै गाह्रो हुन्छ त्यो बच्चाहरूलाई। बुझ्नुभयो? अब अरूले कसैले के गर्न सक्दैन जबसम्म तपाईँले निर्णय गर्नुहुन्न। अनि नगरिन्जेल मात्र गाह्रो जस्तो लाग्छ, गरिसकेपछि आहा मैले किन यस्तो पहिला गरेँ नजुत्यो यो निर्णय, कति आइसन्छ आनन्द भएको छ, कमसेकम मेरो आफ्नो बच्चाको मात्रै पिर गर्नु परेको छ, अर्कोको बच्चाको त पिर गर्नु परेको छैन भनेर। बुझ्नुभयो?